टुना मोहनीको कुरा गर्दै गर्दाखेरि यति हामीलाई राज्यले र नेपाल सरकारको कानुनले यति हामीलाई छुँदैन भने हामीले ग्यारेन्टीका साथ हामीले चाहिँ नि मोहनी लाएर चाहिँ मोहनी भनेको चाहिँ यो है भनेर रुख रुख पनि जोडाएर चाहिँ हामी देखाउन सक्छौँ। 3 दिनभित्रमा चाहिँ यो मोहनी लाग्छ नै। तर मोहनी लाग्छ भन्दा फेरि जसलाई पायो त्यसलाई जहाँ पायो त्यहीँ त्यसरी दुरुपयोग गर्ने पनि को प्रक्रियामै जान आँट्यो भने चाहिँ घर व्यवहार नबिग्रियोस्, बालबच्चाहरू जिम्दैमा टुराटुरी नहुन् भन्नका निम्ति उहाँहरूको जोडी मिलाउनको लागि मात्रै टुना मोहनीको काम गरिन्छ, लाउने हो। र यसले गर्दाखेरि चाहिँ तपाईँको यो मैले अघि भने यसको सृष्टि नै कृष्ण भगवान्ले गरेको हो। यी विषयमा कतिवटा तन्त्र मन्त्र हुन्छन्, कुन कुन देवी देवता कहाँ कहाँ उत्पन्न भएका छन्, ती देवी देवताले गरेको पूर्वको हो। मलाई कसैले सिकाएर सधाएर म उफ्रेर पाफ्रेर पछारिएर आएको होइन। किनभने मेरो 7 वर्षको उमेरमा हाम्रा 1664 बहिनी मध्येबाट भगवती भन्ने माइली बहिनी चाहिँ मेरो आङमा आएर मैले यो धामी काम गर्न थालेको अहिले 32 टुना मोहनी भनेका जम्मा 1632 टुना 1632 मोहनी भन्ने हुन्छ। यो चाहिँ सत्ययुगमा कृष्ण भगवान्ले यमुना नदीको किनारको सातौँ हाँगा, कदमको रुखको सातौँ हाँगामा बसेर बाँसुरी बजाउँदाखेरि त्यो बाँसुरीका धुनमा 1600 गोपिनीहरू पछि लागेका थिए। खास यो मोहनी मन्त्र भनेको चाहिँ त्यहाँबाट हामी बस्ने यो ढोल्याङ्ग्रा छाँटेर उफ्रेको चाहिँ मैले 7 वर्ष देखाएर भन्दा नि व्यवहारमा उतार्नु चाहिँ ठुलो कुरा। आधारमा खेल्ने हौँ। यहाँ यो अब यसको अर्थ पनि छुट्टा छुट्टै हुन्छ। हाम्रो खेलाउने थान दुईवटा हुन्छन्। यो हाम्रो बिचको 3 फुर्के हो, छेउको एक एक फुर्के हो। हाम्रो यो टार्ने अनुसारले बारेको हुन्छ। हामी चाहिँ यसरी घुङ्रिङमा खेल्ने धामी भएको चाहिँ विनोद भुजेल हो। यो चाहिँ कोटेश्वरको जडीबुटी को कामाख्या पेट्रोल पम्पसँगै छ। यो कामाख्या पेट्रोल पम्पबाट चाहिँ यो पानी पँधेरो भन्ने जुन यो ठाउँ छ, यो पानी पँधेरोमा आइसकेपछि चाहिँ।